त हामी जाग्रीमा त टन्न ठाउँ अनुसारको होइन। अनि हाम्रो ठिक्क पछाडि चाहिँ यस्तो राम्रो भ्यू छ हेर्नु न। रुम भत्काइदियो भने मैले पनि मार्छ मलाई। आउने बित्तिकै काण्ड गरिदिएको गाइस मैले। जुस भने मैले चाहिँ खासमा रियल जुस खाऊँ भनेर सोचेको बिहानै, अनि ल नि त भनेर कसरी सर्भाइभ गर्छ गाइस यहाँको मान्छेहरू। हेलो एभ्रिवान, सेवा, नमस्ते, गुड मर्निङ फ्रम बोदिचे भन्दै हाम्रो चाहिँ बिहानै भयो, डे स्टार्ट भयो। अब म चाहिँ उठ्नु चाहिँ कति 7 बजेतिर उठेको थिएँ होला। अनि उठेर चाहिँ गाना बन्द गर्दै त उताबाट आएर होइन, अनि नुहाएर अनि सुतेको थिएँ नि त, टाउको पनि नुहाएर। यहाँको कपाल, यहाँको पानी यस्तो नराम्रो गाइस, हेर्नु मेरो कपाल भङस्याङ हेर्नु न, यस्तो नराम्रो, यस्तो उयो रहेछ क्या, कस्तो ड्राई खालके। अनि बिहान उठेर कपाल बनाउनु खोज्छु त कपाल त कस्तो ड्राई के। अनि म चाहिँ यहाँ मेकअप गर्दै ब्रस गर्दै अब रेडी हुँदैछु। अनि रेडी रिचा चाहिँ रेडी भइसक्नु लाग्यो। अनि तपाईँहरूलाई एकजना मान्छेसँग भेटाउँछु भनेको थिएँ, अनि ऊ चाहिँ आउँदैछ होला मेबी। अनि म चाहिँ यहाँ रेडी हुनु स्टार्ट भएको, अनि भिडियो पनि स्टार्ट गरिहालेको ल। अब म एकैचोटि रेडी भएर गाइज म चाहिँ रेडी भइसकेँ, रिचा चाहिँ रेडी हुँदैछ। अनि आजको मेरो ओओटिडी यही हो। अनि सेतो जुत्ता लगाएर हिजोको ब्याग अनि वाइट शीतल। एज अ कफी खान जानु लागेको नि त, सो कफी मतलब ब्रेकफास्ट। अनि सिम्पल लगाएँ। अनि यो चाहिँ अलिकति तल र तान्नु पर्ने रहेछ। अनि भयो। ओके गाइस, हामी निक्लेको, अब हामी निक्लेको भन्न फोटो खिच्दै गर्नुपर्छ। जाउँ, चाबी खै रुमको? यहीँ थियो त। फेरि हिजोको जस्तै रुम भत्काइदियो भने मैले पनि मार्छ मलाई। आउने बित्तिकै काण्ड गरिदिएको गाइस मैले, यसको रुमै भत्काइदिएको। जस्तै यसरी भत्काउँछु भनेर भत्काएको होइन, जस्तो खोल्दा चाहिँ कस्तो कस्तो मिलेन छ, अनि बङ्गै आफै उतापट्टि आएछ कि। हेर न। ए मैले त केही लगाएन खुट्टामा ल है।
के लगाउनु खुट्टामा चाहिँ?
एकछिन ल। आजा तु आजा तु आजा सोडिए हो टिरस लाल्सको। आज चाहिँ हाम्रो मर्निङ सुरु भयो। आजको हाम्रो दिन चाहिँ राम्रो हुनेछ कि छैन? हाई हेरौँ। ओ नो, ओइ घाम छैन अरे। कतापट्टि जाने? यो पालि योपट्टि जाउँ न कि यो साइड जाने?
कहाँ छ यो?
कहाँ छ अरे? घरमै होला।
गरौँ।
नङ त कस्तो त नि।
सानो नि।
गाइस त्यहाँ दोलाज लाग्दो रहेछ, हाम्रो उतातिर लाग्थ्यो नि बजार, त्यस माछाहरू पनि पाउँदो रहेछ नि।
माछै त हो।
हँ? अँ है, यहाँकोहरू त। पाउँदो रहेछ त। फ्रेस फ्रेस होला है। हँ?
अन्डा दोकान पनि रहेछ। अन्डा दोकान।
यहाँ रहेछ स्ट्रबेरी। के किन्ने कि भरे आएर किनौँ ल, किनभने बोकेर हिँड्नु गाह्रो हुन्छ नि त।
आउँदा किनौँ।
यहाँ।
Fresh juice
Juice.
Cocktail bar.
गाडी खाने र? अँ, कफी खाऊँ, त्यो एउटा खाऊँ।
कफीहरू त सेम प्राइस है। यहाँ चाहिँ न
यो कफी ल।
होइन, यो त उयो नै हो। यो।
चक्लेटहरू पनि रहेछ।
दुईवटा कफी विथ मिल्क। अनि यो जुसहरू नखाने? Do you have any real juice?
I don't speak English, slow.
बोलिरहेको त यो यो
त्यो फुजी टी जस्तो हो क्या यो। Indian summer.
One this and two coffee with milk.
Okay.
Yeah, this.
Okay.
यो खाउँ न एउटा डेजर्ट। हामीले चाहिँ अर्डर गऱ्यौँ कफी दुइटा अनि एउटा रियल जुस। जुस पनि 10 रुपियाँ होइन, अब 10 युरो भनौँ न। त्यतिमा त हामी जाग्रीमा त टन्न ठाउँ अनुसारको होइन। अनि हाम्रो ठिक्क पछाडि त्यस्तो राम्रो भ्यू छ हेर्नु न है। अब लाटो ठाउँमा के के गाँडो भने जस्तै भयो, हामी पनि उल्लु भयौँ। कसलाई कसलाई सुनाउनु यो व्यथा? पैसा पैसा पैसा, यहाँ त पैसा नबोकी हिँड्नेहरू त मर्ने रहेछ त। अनि 21 खाऊ।
यिनीहरू पनि विदेशी नै हो त। को हो पछाडि यहाँनिर?
यस्तै हो, गाह्रो छ।
Sorry.
Thank you. अगाडिको कति आएको थियो होला अगाडिको? अनि एउटा मात्रै मगाएको होइन हामीले यो ड्रिङ्क्स, त्यो पनि दुइटा ल्याइदिएछ। अनि रिचा चाहिँ पुरा जुस भनेर, मैले चाहिँ खासमा रियल जुस खाऊँ भनेर सोचेको बिहान नै, अनि ल नि त भनेर अल्कोहल रहेछ। मैले एक जुस खाने बित्तिकै थाहा पाएँ, अनि त्यसलाई झमझम बनाउँदैछ अरे हो।
मातेर हाँसु लाग्यो।
हँ?
कफी पनि कडा छ।
अब यो खाँदै कफी खाँदै अब मलाई कस्तो हुन्छ होला गेस। यी यहाँको मान्छेहरू केही नबुझ्ने यार, छ्या, कसरी सर्भाइभ गर्छ गाइज यहाँको मान्छेहरू? हामी त नेपाली त धेरै जान्ने यार, हाम्रो नेपालमा जति हाम्रो आमा बाउलाई पनि थाहा छ हौ A1 2 भनेको त। भर्खर मलाई टाउको दुखेर होइन, हिजो राति नुहाएको थिएँ नि त, नुहाएर सुतेको टाउको दुखेको थियो, अनि दबाई खाएर आएको मान्छे म यहाँ आएर रक्सी खाइरहेको, रक्सी होइन अल्कोहल, त्यो पनि खाली पेट।
40%।
तिमी कति?
40।
40%।
ओके मात्रै भन्नु।
ओके भन्यो?
मैले ओके भने, बोलेको।
होइन, उसले चाहिँ के भन्नु?
आउन सक्दिनँ भन्नु अघि नै। सिक लिभ लिएको मान्छेलाई किन हौ होइन?
हुँदैन नि त, अब यहाँ देख्छ होला नि त, यसको काम गर्ने ठाउँ यही होला।
बिरामीको कफी नै नखानु। नहाँसिकन यस्तो सिरियस भएर खानु त।
गाइस, तपाईँहरूलाई मैले एकजना भेटाउँछु भनेको थिएँ, त्यो कोही कोही नभई त्यो होजना थियो, बट ऊ चाहिँ सिक लिभमा बसेको छ अरे। हामी चाहिँ खासमा उसकै ठाउँमा आएको हो कि, हामीलाई हाम्रो बोसले चाहिँ उसँगै भेटोस् भनेर चाहिँ, हामी सजिलो होस् भनेर चाहिँ उसको ठाउँमा गरिदिएको यो भोदि चाहिँ। मैले उही बिरामी छ अरे, अनि त्यहाँदेखि अनि बाहिर आउनु नमिल्ने, अनि हाम्रो अपार्टमेन्टमा त्यस्तो कफी सफी केही छैन खानेकुरा। अनि अब के गर्ने त होइन, नआउने अरे, ओके, अब के गर्नु होइन। गाइज, हाम्रो पछाडि चाहिँ कस्तो राम्रो भ्यू देख्न सक्नुहुन्छ। मेरो क्यामेराले चाहिँ खोइ के अँधेरो भएर त्यो क्याप्चर गरे गरे पनि थाहा हुँदैन नि त। सो हाम्रो पछाडि चाहिँ कस्तो राम्रो छ ब्याकग्राउन्ड हेर्नु न। ल गाइज, हामी चाहिँ यहाँबाट निस्केको। अब मैले चाहिँ यो लगाएँ, गर्मी छ नि त, घाम छ भनौँ न। ल जाऊँ ल। गाइज, हामीले चाहिँ अब पर गयो भने आवाज आउँदैन ल। कति धेरै फोटोहरू खिच्यौँ यहाँ आएर, अघि त्यहाँबाट चाहिँ निक्ल्यौँ। अनि अब चाहिँ हामी रुम जाने होइन, उहाँ फलफुल किन्ने, हाम्रो उताको जस्तो दोलाच लाग्ने। यहाँबाट ठिक्क होइन न, पछाडि कस्तो राम्रो बिच ठ्याक्क यहीँ देख्छ। अनि रुम जाने, अनि फेरि हामी रेडी भएर चाहिँ बाहिर निस्किने भन्ने।
यसरी आउँदो रहेछ।
फेरि हामी बाहिर निस्किने। अनि सो जाऊँ अब चाहिँ बाहिर, ए सामान किनौँ अनि घर जाऊँ ल। कस्तो राम्रो आएको है यहाँ। गाइस, हामीले चाहिँ यी खानेकुरा ल्यायौँ, देखाएको थियो तेरो। फ्रुट ल्यायौँ अनि अलिअलि खानेकुरा, अन्डा, किनभने हामीले केही खाएको छैन नि त, त्यही भएर अन्डा चाहिँ उसिनेर राखौँ अनि खाऊँ भनेर, भाँडाकुँडा पनि छ नि त। सो अब चाहिँ हामी रुम जाने, अनि यहाँ बनाउने, अनि खाने, अनि फेरि रेडी हुने। म त मेकअप यही हो, जस्ट सनस्क्रिन युज गर्छु। अनि कपाल पनि होस् अब यत्तिकै, यसलाई नै अलिकति टचअप गर्छु। अनि हामी चाहिँ बिच जाने अब चाहिँ ल। गाइज, हामी चाहिँ घर आइसक्यौँ। अनि अब चाहिँ फेरि फ्रेस हुने, एकछिन रेस्ट गर्ने, अनि अब चाहिँ हामी फेरि अब चाहिँ बिच जाने, बिच नुहाउनलाई, प्लस हाम्रो अर्को आउटफिट छ, अनि त्यो आउटफिट कस्तो राम्रो छ त्यो चाहिँ, त्यो लगाएर। अनि अब चाहिँ के के पकाएर खाएर, हेर त मलाई यस्तो भइसक्यो, हिँड्नुपर्ने हुन्छ ल, न त मरिन्छ। सो यो भिडियो चाहिँ म यहीँ इन्ड गर्छु, अनि फेरि म अर्को भिडियो स्टार्ट गर्छु, किनभने त्यो भिडियो लङ भयो नि त यो भिडियो। सो त्यो guys, thank you for watching. अनि म चाहिँ अब भोलि यही लुगा लगाएर जान सक्छु घर, अलिक सफाइ भयो, त्यस्तो मैला भएन। So thank you, bye bye, see you next vlog. अब अर्को भ्लग चाहिँ म बिच गएको, अनि हाम्रो चाहिँ अझै दुईवटा आउटफिट छ है बिचमा पनि, सो देखाउँछु, हेर्दै गर्नु होला। Bye bye.